बोली यति तगडा छ, 101 छन्, हेर्नुहोस्, कोही कमी छैन, कुनै पनि सांसदहरू जेठो कान्छो छैन, 101 छन् बोल्नलाई। तर कर्ममा तपाईँले यो सांसद भएको यति भयो त्यो उनी त एउटा अहिले विभिन्न षड्यन्त्रमा हालेका छन्। म फेरि अहिले चाहिँ हेर्नुहोस्, तपाईँको न तपाईँको तमसुक छ, कुनै तपाईँको 1000 रुपियाँ लिँदा पनि तमसुक नगरिकन दिन्न नि ऋण भन्न त एउटा तमसुक छैन रवि लामिछानेको। हामीले त धर्म छोड्नु पर्नु। यो यस्तो तपाईँको राणा शासनमा नि नहुने गरेर यहाँ चाहिँ तपाईँको एउटा चाहिँ उसलाई फसाइएको हेर्नुहोस्, त्यो यो एकदम गर्नै नहुने अपराध गरेको छ हेर्नुहोस्। यो पाप लाग्छ अहिलेको सरकारलाई। रवि लामिछानेलाई त्यहाँ हाल्नु भनेको यिनीहरूले आगामी 84मा यिनीहरू यस्तो अन्धकार दलदलमा फस्छन्। यो कांग्रेस, एमाले, माओवादीलाई भोटै हाल्दैनन् हेर्नुहोस्।
माओवादीको पनि मिलेमतो छ।
किन छैन? माओवादी भने त अब तपाईँको नाम बिर्सिए पनि हुन्छ कि के माओवादी भनिराख्नु, त्यो तपाईँको चाहिँ एकदम जडाया जस्तो छ तपाईँको प्रचण्ड। हेर्नुहोस्, आज जाँड खा यो भट्टिया गएर खाने, भोलि अर्को भट्टिया गएर रक्सी खाने जस्तो, कहिले काङ्ग्रेसतिर पस्या, कहिले एमालेतिर पस्या, कहिले
अहिले पनि उहाँ त अब म विपक्षी हो कि सत्तापक्षी हो, मेरो आफ्नै चाहिँ व्यवस्था छ।
अहिले हेर्नु न नौटङ्की हेर्नु त, बिहान 10-12 जना दलबल लिएर पुरा मेची महाकाली हिँड्यो भनेर मर्निङ वाकमा बिहान एकछिन गर्ने, अनि गएर रिल्याक्स गर्ने, देशभरि के के नगर्ने भने जस्तो गरे छन्।
मर्निङ वाक।